नमस्ते साथीहरू, आज यस भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिस युनिट 13 को एक्सर्साइजलाई समेटेको छु र यो चाहिँ टेन्ससँग सम्बन्धित भएको हुनाले धेरै विद्यार्थीहरूको लागि भेरी इजी र कतिपयको लागि यो कन्फ्युजिङ पनि हुनसक्छ। इजी भनौँ, कन्फ्युजिङ पनि हुनसक्छ है। यो चाहिँ पेज नम्बर 127, 127 मा दिएको छ। I don't know where Muna is, यहाँ डट गरेर यु सी भनेर ब्राकेटमा राखिएको छ र यसलाई चाहिँ हामीले यसरी आन्सर लेख्नुपर्ने हुन्छ। I don't know where Muna is, यो छँदैछ र have you seen her, have you seen her, यो प्रेजेन्ट पर्फेक्ट टेन्समा राख्नुपर्छ। मुना कहाँ छिन् मलाई थाहा छैन, तिमीले देख्यौ भनेर यसरी प्रेजेन्ट पर्फेक्ट टेन्समा राख्नुपर्ने हुन्छ। Janak dot not be very well last week. Last week भनेको त पास्ट टेन्स हो, पास्ट टाइम एडभर्बियल हो, त्यसैले यसलाई चाहिँ सिम्पल पास्ट टेन्समा बनाइएको छ। Janak was not or wasn't very well last week. Number C, last night, यहाँ पनि लास्ट नाइट भनेर यसरी पास्ट टाइम एडभर्बियल दिएको छ। I dot lose my keys so I stayed in my friend's home भनेपछि यसले चाहिँ पास्ट टाइमलाई सिग्नल गरिरहेको छ यो लास्ट नाइटले। त्यसैले आन्सर यहाँ के भयो? Last night I lost my keys so I stayed in my friend's home. यो लुजलाई हामीले यहाँ लस्ट भनेर यसरी अन्डरलाइन पनि गरिएको छ र डिफ्रेन्ट कलरमा बोल्ड फेसमा पनि राखिदिएको छ। Number D, I dot lose my keys, can you help me look for them, can you help me look for them भनेपछि यो चाहिँ कुनै काम भर्खरै भइसकेको अथवा past action with present result भन्छ। Past action with present result अथवा past event with present result भयो भने चाहिँ present perfect tense use गर्नुपर्ने हुन्छ। Past action with present result कि छैन, अहिले मलाई चाहिँ खोजिदिनुहोस् न अथवा खोज्न सघाउन भनेर साथीलाई भनेपछि भर्खरै त्यो घटना भयो, हराउने काम भयो कि हरायो, अहिलेसम्म भेटिएको छैन भने चाहिँ नभेटिनु, हातमा नहुनु चाहिँ प्रेजेन्ट रिजल्ट हो। त्यसैले I have lost my keys भनेर यसरी प्रेजेन्ट पर्फेक्ट टेन्समा राख्नुपर्छ। I don't know Jamuna for 3 years, we still meet once a month भनेपछि यहाँ चाहिँ जमुनालाई चिनेको 3 वर्ष भयो, अहिले पनि हामी बेला बेला भेट्छौँ भनेपछि यो स्टेट भर्ब हो, नो भनेको स्टेट भर्ब हो, त्यसैले I have known भनेर प्रेजेन्ट पर्फेक्टमा बनाउनुपर्छ। यदि यो एक्सन थियो भने 3 इयर्सदेखि अहिलेसम्म कन्टिन्यू भन्दा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्थ्यो। यो चाहिँ स्टेट भर्ब भएको हुनाले have नोन भनेर प्रेजेन्ट पर्फेक्ट बनाइएको छ। She dot live in Sikkim when she was a child. When she was a child भनेपछि यो क्लजले चाहिँ पास्ट टाइम हो भनेर देखाएको छ, त्यसैले यसलाई सिम्पल पास्ट बनाइएको, लिभलाई लिभड बनाइएको हो। What's wrong? I didn't break a glass. के भयो भनेपछि यो त अहिलेको कुरा हो नि, बोल्दाको बखत भन्दा पनि केही समय अगाडि ए के भयो भन्दाखेरि ग्लास फुट्यो। I have broken a glass. A event भइसक्यो, रिजल्ट के हो त भन्दा फुटेका टुक्रा टुक्रीहरू त्यहीँ छन्। यसरी प्रेजेन्ट पर्फेक्ट बनाएको। When did you arrive at 10 PM last night? हामीले यो तल्लो बीको डायलगलाई हेरेर, बीमा दिएको सेन्टेन्सलाई हेरेर, यो लास्ट नाइट भन्ने पास्ट टाइम एडभर्बियललाई हेरेर यो माथि के बनाउने भन्ने डिसाइड गर्नुपर्ने हुन्छ। लास्ट नाइट भनेको पास्ट टाइम एडभर्बियल हो, त्यसैले सिम्पल पास्टमा when did you arrive भनेर बनाउनुपर्छ। Number I, how long did you know Sharmila for? यो नो भनेको चाहिँ स्टेट भर्ब हो, त्यसैले how long have you known भन्नुपर्छ। How long have you been knowing हुँदैन। How long have you been knowing किन हुँदैन भने कुनै यो चाहिँ स्टेट भर्ब हो, एक्सन भर्ब हो भने how long have you been driving, how long have you been working यसरी हुन्थ्यो। पास्टमा स्टार्ट भएर बिगिन भएर अहिलेसम्म कन्टिन्यू छ भने present perfect continuous tense use गरिन्छ, तर त्यो चाहिँ एक्सन भर्बमा मात्रै। नो भनेको चाहिँ स्टेट भर्ब भएको हुनाले प्रेजेन्ट पर्फेक्टमै राख्नुपर्छ। This is the first time I did drive a car. This is the first time I have driven a car. This is the first time, यो एक्सप्रेसनले चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स मागेको हुन्छ, त्यसैले यो एक्सप्रेसनको आधारमा हामीले यसलाई प्रेजेन्ट पर्फेक्ट टेन्स बनाइएको हो। र यही पेजमा अलिकति फरक खालको एक्सर्साइज छ, been or gone. Been use गर्ने कि गन युज गर्ने, यो प्रेजेन्ट पर्फेक्ट टेन्सकै कुरा हो, तर बिन र गनमा अलिकति फरक छ। बिन भनौँ भने कुनै पनि ठाउँमा गएर फर्केर आइसकेको, उसले एक्सपिरियन्सको कुरा गर्छ।
गन भनेको चाहिँ ऊ त्यहाँ गएको छ, अहिले पनि उतै छ भन्ने अर्थमा हुन्छ। For example, I have never dot to Japan. म जापान कहिल्यै गएको छुइनँ भनेको हो। गएको भए पनि फर्केर आइसकेको हुन्थेँ भन्ने अर्थमा हो। कहिले पनि गएको छुइनँ भन्ने अर्थमा हो। यदि गएको थिएँ भने ह्याज अलरेडी कम ब्याक हुन्थ्यो। वेन्ट टु जापान र अलरेडी कम ब्याक हुन्थ्यो। Kalpana has dot to Korea. She may come back next year. Kalpana has gone to Korea. She may come back next year. Has not come back. Has not come back yet पनि हो यो। Has not come back yet. ऊ अहिलेसम्म आएकी नै छैन। कोरिया गएकी छ, उहीँ छ क्या, अहिले उहीँ छ, आएकी छैन। कम ब्याक नेक्स्ट इयर मात्रै कम ब्याक हुन्छ। Where's Rachana? She dot has, sorry, she has dot to the shops. रचना कहाँ गई त भनेको कि अहिले छैन नि त। She hasn't come back yet हो नि। उनी आएकी छैन, आएकी छैन, पसल गएकी छ, हैन, पसल गएकी छ। She has gone to the shops. यसरी। Harina was here earlier, but I think she has dot now. Harina was here earlier, अघि यहाँ थिए हरिना, अहिले सायद उनी कतै गएकी छे, हैन, कतै गएकी छे भनेर यसरी Harina has here earlier, but I think she has gone now. उनी कहीँ गएकी छे, has not come back, फिर्ता आएकी छैन। Have you ever to dot London? तपाईँ कहिले लन्डन जानु भएको छ भनेको कि। Have you ever been to London? यदि have you ever been to London, तपाईँ कहिले लन्डन जानु भएको छ भनेर एक्सपिरियन्स सोधेको हो। यदि गएको थियो भने के हुन्थ्यो? उनी चाहिँ went to London and has already come back भन्ने अर्थ हुन्थ्यो। तर गएकै छैन कि गयो कि गएको छैन कि भनेर सोधेको हो। तपाईँ कहिले जानु भएको छ भनेर सोधेको। यसले चाहिँ खास गरेर यसले hasn't come back, has already come back भन्दा पनि यसले एक्सपिरियन्सलाई सोधेको, यसले एक्सपिरियन्स सोधेको हो। र यो सुरुको पनि यसले खास गरेर के सोधेको हो? यसले पनि एक्सपिरियन्स सोधेको हो।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.